असमको जल्दो बल्दो परिस्थितिमा आसामको गोर्खाहरूलाई जुन एनआरसी र डी भोटर्सको नाममा हेरेसमेन्ट दिइरहेको प्रतिवादमा आज अवस्थान धर्मघट जुन पालन गर्ने सिद्धान्त गत 21 जुलाईको दिनमा जुन सिद्धान्त लियो, यो ऐतिहासिक सिद्धान्त हो र आसाम राज्यिक समितिलाई सर्वप्रथम अखिल भारतीय गोर्खा लिगको भाइस प्रेसिडेन्ट तर्फबाट केन्द्र समितिको धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। असममा बसोबास गर्ने गोर्खाहरूलाई आज एनआरसी र डी भोटर्सको नाममा आसाम सरकारले यसरी जुन हेरेसमेन्ट दिइरहेको छ, त्यसको अति चाँडै यसको सिद्धान्त पारित गरेर हामीहरूलाई स्पष्ट घोषणा गरोस्। त्यही प्रतिवाद हाम्रो यो हो, एक नम्बर। दुई नम्बर, केन्द्र सरकारले दिल्लीले हामीहरूलाई एसटीको मर्यादाको लागि प्रतिवेदन आसाम सरकारबाट मागिरहेछ, तर आसाम सरकारले आजसम्म त्यो कुरालाई प्रतिवेदन यहाँबाट पठाउन सकेको छैन। त्यो जिनिसलाई पनि स्पष्ट गर्नका निम्तिमा आज हामीहरूले सुरुवात गऱ्यौँ अवस्थान धर्मघट। जनतालाई भूमि पट्टा दिने अरूहरूलाई सम्पूर्ण गर्यो, तर गोर्खाहरूलाई आजसम्म त्यो जिनिस गरेको छैन। किन गर्दैन? यसको पनि हामीहरूले अब आज यो सुरुवात भयो, यसको पछाडि ठुला ठुला प्रोग्राम लिएर आफ्नो जातिको अस्तित्व, हाम्रो स्वाभिमान र भारतवर्षको अखण्ड रक्षा गर्दै यसलाई हामीहरूले अगाडि बढाएर लानुपर्छ र सम्पूर्ण जाति जनगोष्ठी, सम्पूर्ण धर्मावलम्बीसँग समिलमिलले हाम्रो सङ्ग्राम अबदेखि जारी रहोस् र जारी रहन्छ। अखिल भारतीय गोर्खा लिगले सर्वप्रथम असमको राज्यिक समिति फर्म गरे पश्चात हामीले नागाल्यान्ड, मणिपुर, मिजोराम, छिमेकी मेघालय, अरुणाचल यसमा पनि हामीहरूले जिल्ला समिति, स्टेट कमिटी फर्म गर्ने प्रक्रिया हामीहरूले सुरु गरेका छौँ र हामीहरूको आउँदो नोभेम्बर डिसेम्बरतिर हामीहरूको 2020को फेब्रुअरीसम्ममा हामीहरूले यो सम्पूर्ण प्रक्रिया चालु गर्ने र अहिले मणिपुर मिजोरामबाट पनि हामीहरूलाई जिल्ला स्टेट कमिटी फर्म गर्नका लागि उहाँहरू तत्पर हुनुहुन्छ र उत्तर पूर्वाञ्चलमा अखिल भारतीय गोर्खा लिगले राम्रो पहल चालेर गोर्खाहरूको बढेर जान्छ। आज यहाँ हामीहरूलाई हामीहरूका संस्था सङ्गठनले धेरै गभर्मेन्ट अफ इन्डियाको होम मिनिस्टर, आरजीआई सबैमा मेमोरेन्डम प्रस्तुत गरेर दिएका छन्, तर उहाँहरूले मात्रै आश्वासन ललिपपदेखि छाडा अरू केही दिएको छैन। भनेको छ गोर्खाहरूको लागि केही चिन्ता गर्नु पर्दैन, तर यतापट्टि गोर्खाहरू दिन रात हेरेसमेन्ट चलिरहेको छ। यो सर्वविदित हजुरलाई सम्पूर्ण थाहा छ। अन्ली फर ललिपप पैसामा दिएको छ, किनेको छ, हाम्रा नेताहरूलाई त्यसरी नै कुदाएको छ, अरू केही पनि भएको छैन। र यसको विकल्पको रूपमा अखिल भारतीय गोर्खा लिग 1943 सनमा जन्मिएर 1966सम्म यहाँ विलुप्ति गर्ने हामीहरूकै प्रक्रिया मान्छेहरूले यसलाई लिएर अर्को संस्था बनाएको थियो, तर त्यसको पछि हाम्रो जातिहरू पसे, तर आजसम्म केही पनि गर्न सकेका छैन। खालि ललिपप छ, किना बेचा छ, टाउको छ। जतिखेर प्रफुल्ल महन्तको आसाम सरकार असम गण परिषद थियो, त्यतिखेर प्रफुल्ल मजुमदार सरकारसम्म हामीहरूले यी कुरा लिएर हामीहरूले जब गइरहेथ्यौँ, त्यतिखेर नेपाली छात्र सङ्घ मात्रै नाम गरेको थियो, गोर्खा शब्द थिएन। संस्था सङ्गठन अखिल असम नेपाली छात्र सङ्घ। त्यतिखेर उहाँले के भन्नुभएको थियो भने हामीहरूको प्रतिनिधि टोलीलाई जे नेता जब बिक्री भयो भने खत्तम हुन्छ, बिक्री नहोस्, नेताहरू कोही 100 रुपियाँ बिक्री हुन्छ, कोही 1000, अहिलेसम्म त 5 लाखदेखि बिक्री भएको छैन। म पनि जुन आँसु बृहत्त असमको एउटा छात्र सङ्गठन गरेर आएको थिएँ, हामी पनि त्यस्तै चाहिँ पारामा परेर यो कन्डिसन भयो। हामीहरूले पनि यहाँ बसेर अहिले सम्पूर्ण व्यवस्था गर्न सकेका छैनौँ। हामीहरूलाई पनि माथिबाट ऊ छ, हामी पनि रुलमा हिँड्नुपर्छ, त्यो उसमा एक्लै गर्दा हुँदो रहेछ। र उहाँहरूले भन्नुभएको थियो नेताहरू कहिले पनि बिक्री नहुनु, चाहे जस्तोसुकै सङ्कट परोस्। त्यो तरिकाले र अखिल भारतीय गोर्खा लिगमा जो जो मान्छे हामी इन्क्लुडिङ भएका छौँ, गोर्खा लिगले कोहीसँग बिक्री हुँदैन, आफ्नो जुन पैतालाको माटो सधैँ अक्षुण्ण राख्ने त्यही प्रक्रिया लिएरै आज यो सङ्ग्राम जारी छ। र अखिल भारतीय गोर्खा लिगमा 2013 सनबाट म अर्गनाइज सेक्रेटरी आसाम स्टेट कमिटीको थियो। आसाम स्टेट कमिटी एउटा एडहक समिति भएको छ। त्यो कमिटीलाई कहिल्यै पनि मैले माथि लिएर जान सकिनँ र आज 5 वर्ष 6 वर्षको अन्तिममा हाम्रो धेरै साथीभाइहरूले विशेष गरी लालबागमा 9 मार्चको दिन मणिकुमार सुब्बा भवन।
पल्टन बजारमा आसाम राज्यिक समिति गठन गर्न सम्भव भयो र आज यही मार्च, अप्रिल, मे, जुन, जुलाई 5 महिना भर्खर अखिल भारतीय गोर्खा आसाम राज्यिक समितिले कार्यनिर्वाह गर्दैछ र हर जिल्ला समिति फर्म गर्ने प्रक्रिया हामीहरूले त्यस दिन पनि लिइरहेछौँ र दसैँको सम्बन्धमा हामीहरूले कोही आसामको 5-7 जना 10वटा जिल्ला जति फर्म गरे पछाडि हाम्रो जुन जातिप्रति र हामीहरूको जुन जनसाधारणलाई गोर्खामा गाउँ गाउँमा यसको इमेज जाओस्, जे हामीप्रति आस्था जुन लिएर हामीहरूले सही काम गर्यौँ भने हामीप्रति आस्था लिन्छन्, जसले राम्रो काम गर्दै गएर त्यसका पछाडि हिँड्छन् जनता। आज अमुकको पार्टीमा छन्, अमुकको पार्टी हामी थोरै छौँ भनेर हामीहरूले यसमा मनोबल सानो पार्नु हुँदैन। God see the truth but ways, सपुर गरे म्यावा फल्छ। यहाँ बहुत गिल्ला गर्दैछ, यति थोरै यति थोरै होइन, हामी यति नै साफी चुन्डो हामी बढ्दै जाँदैछौँ। र कुनै चिज भुरुक्क भएको जिनिस त्यो छिट्टै निप्छ, बिस्तारो जलेको जिनिस धेरैसम्म टिक्छ। यो दीर्घायु भारतवर्षको गोर्खाहरूलाई एउटा राम्रो किसिमको न्याय दिलाउने, भारतको संविधानमा अन्तर्भुक्त हुने र हामीहरूको पनि जुन हक र अधिकार यहीँको इन्डिजिनियस हुने, यी सम्पूर्ण कुरालाई लिएर आज हामीहरूले आजको यो जिनिस जुन सुरुवात गरेको छ त्यसको सङ्कट छ। आसाम चुक्तिको जुन 6 क्लोज त्यसको जुन सङ्कटजनक जस्तो पनि अवस्था छ, त्यसको नि हामीले चिन्ता चर्चा गरेर यसको अगाडि बढाउनु पर्छ, जाते हामीहरूको गोर्खाहरू कुनै प्रक्रियाले हामीहरूको जुन सङ्कटमा नपरुन्, त्यही नै कुरा लिएर हामीहरूले आज यो सुरुवात गरेछ। र आज Solidarity of Nepali Literatures and Cultural Forum Karbi आङलङले जुन यहाँ अखिल भारतीय गोर्खा लिगको आसाम स्टेट कमिटीको सिटिङ डेमोन्स्ट्रेसनमा सहयोग गर्यो, त्यसलाई पनि हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आउँदो दिनमा यसरी नै विभिन्न जिल्लाबाट सहयोग भएर अखिल भारतीय गोर्खा लिग आसाम राज्यिक समिति दर्बिलो बनियोस् र हाम्रो हक र न्याय हामी माथि दिसपुर दिल्लीलाई हर्काउन सकौँ, यही कामना गर्दै म अखिल भारतीय गोर्खा लिगको उपसभापतिको हैसियतले यही भन्दै आजको जुन कार्यसूची सफल तुल्याउँदै र हाम्रो मेमोरेन्डम आज चिफ मिनिस्टरलाई हामीले सबमिसन गर्दै स्पष्ट त्यो कुरालाई हामीले दिएर हामी परवर्ती कार्यसूची लिन्छौँ भन्ने आशा राखेको छु। जय गोर्खा, अखिल भारतीय गोर्खा लिग। धन्यवाद।
यसपछि नै हामी All India Gorkha League Assam State कमिटीका उपसभापति श्री करुणा बिमलीज्यू, उहाँलाई दुई शब्द राखिदिन अनुरोध गर्दैछु।